आज अखिल नेपाल महिला संघले तीज विशेष कार्यक्रम मनाउँदैछ। तीज विशेष कार्यक्रम भन्ने बित्तिकै यो हाम्रो एउटा महान सांस्कृतिक पर्व, नेपाली मात्राको महान सांस्कृतिक पर्व, विगतमा नेपालको पूर्वी र मध्य भागमा अहिले धुमधाम साथ मनाउने गरिन्थ्यो भने अहिले सूचना सञ्चारको दुनियाँमा नेपालका सबै भूभागहरूमा र जहाँ नेपाली छन् विश्वका सबै मुलुक र सहरहरूमा आज धुमधाम साथ तीज कार्यक्रम मनाइने गरिन्छ। यद्यपि यो यसका कतिपय पक्षहरू आवश्यक संरक्षण र प्रवर्धन गर्न लायक छन् भने कतिपय पक्षहरू हामीले अलिकति बिर्सनुपर्ने, भुल्नुपर्ने र यसलाई त्यति धेरै लामो र भड्किलो नगर्नुपर्ने पनि यसका केही सन्देशहरू छन्। यो हामी सबैले महसुस गरेका छौँ। यसलाई सबैले आत्मसात गर्नु जरुरी छ। मैले तीज विशेष कार्यक्रमको सन्दर्भमा, यस उपलक्ष्यमा यो हाम्रो महान सांस्कृतिक पर्वको सन्दर्भमा सम्पूर्ण नेपाली दिदीबहिनीहरू, विश्वभर छरिरहनुभएका नेपाली दिदीबहिनीहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुस्वास्थ्य, दीर्घ जीवन र प्रगति उन्नतिको निम्ति यस पावन अवसरमा कामना समेत गर्न चाहन्छु। तीज पर्व स्वभावैले यो राम्रो रमाइलो गर्ने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, नाचगान गर्ने, आफ्ना वर्षभरिका दुःख पीडाहरूलाई भुल्ने र नयाँ जीवनको फेरि नयाँ कार्यक्रमहरूको सुरुवात गर्ने, दुःख कष्ट भुलेर फेरि अन्य योजनाहरूका साथ आफूलाई अगाडि बढाउनु पर्ने एउटा पर्व अवसर हो। तर अहिलेको बदलिँदो दुनियाँको सूचना सञ्चारको कारणले गर्दा यी धेरै कुराहरू ओझेल पनि परेका छन्, कतिपय पक्षहरू उजागर पनि हुँदै गएका छन्। यसमा नाचगान, रमाइलो, चेली माइतीको भेटघाट, चेली माइतीको आफ्ना दुःख वेदनाहरू छलफल गर्ने, उत्साह र प्रेरणा प्राप्त गर्ने पर्व भएको हुनाले नाचगानले यसको महत्त्व राख्छ। नाचगान यसको महत्त्व र अर्थ हुन्छ। तर त्यही कारणले यी हाम्रा पर्वहरूमा पर्वका उद्देश्य अनुरूप के कार्यक्रम गर्नु ठिक हुन्छ, धेरै मन्तव्य भाषण उपयुक्त हुँदैन कि भन्ने चाहिँ लागेको छ मलाई पनि। यहाँ आयोजक साथीहरूसित छलफल गरे होइन, केही केही त राख्नै पर्छ भन्नुभयो। त्यसमा थोरै समय लिएर म पनि राख्छु भनेको छु, लामो समय लिन्न, तपाईँलाई पूर्व अनुमति लिएरै म सुरुवात गर्न चाहन्छु। अखिल नेपाल महिला संघ नेपालको एउटा धेरै पुरानो, करिब 75 वर्षको इतिहास भएको एउटा पुरानो सङ्गठन हो। नेपाली महिला दिदीबहिनीहरूको 2008 सालमा स्थापना भएर निरन्तर आइरहेको छ र यसले समाज परिवर्तनमा, नेपालको सामाजिक परिवर्तनको आन्दोलनमा, नेपालका महत्त्वपूर्ण राजनीतिक आन्दोलनहरूमा, नेपालका ठुल्ठुला परिवर्तनको अगुवाई गर्ने काम पनि अनिल मसङको अगुवाईमा नेतृत्वमा भएका छन्। 2008 साल ताका साधना प्रधान, साना प्रधानहरू, मङ्गला देवीहरू लगायतले यो आन्दोलन सुरु गरेर अगाडि बढाउँदा यसले राणाशाही विरोधी आन्दोलनमा सहभागी भएका महिला दिदीबहिनीहरू भेला भएर यो सङ्गठन बनाउनु भएको हो र यो सङ्गठनको इतिहास चाहिँ गौरवपूर्ण छ, विगत पनि गौरवपूर्ण छ र वर्तमान भरि के अरे एउटा दर्पिलो ढङ्गले उभिएको छ र भविष्य पनि यसको सुन्दर छ। त्यसले गर्दा यो सङ्गठनले गर्ने कामहरू, यो महिला सङ्घले गर्ने कामहरू सोही मुताबिकको, सोही योजना अनुरूपका हुनुपर्ने समयको माग पनि हो। र नेपालकै सन्दर्भमा भन्ने हो भने 51% भन्दा बढी महिलाहरूको जनघनत्व छ नेपालमा, करिब 48% पुरुषहरू र करिब 52% महिलाहरूको जनसङ्ख्याको उपस्थिति रहेको ठाउँमा स्वाभाविकले यसले महिला सङ्घ, हाम्रा महिलासँग सम्बन्धित हाम्रा लोकप्रिय चाडपर्वहरूले माने राख्छ र यसले त्यो खालका भूमिकाहरू पनि निर्वाह गर्नुपर्ने हुन्छ। अखिल नेपाल महिला सङ्घको यो 75 वर्षको इतिहासमा यसले धेरै आरोह अवरोह पनि पार गर्दै आएको छ र हाम्रै पार्टीको सन्दर्भमा भन्ने हो भने हाम्रो पार्टीको सबैभन्दा ज्येष्ठ दुईटा जनवर्गीय सङ्गठनहरूमध्ये अखिल नेपाल महिला संघ र अखिल नेपाल किसान संघ दुईटा सङ्गठन हुन्। यो दुईटा सङ्गठन हाम्रो पार्टीको स्थापनासँगै स्थापना भएका जनवर्गीय सङ्गठन हुन्। त्यसले गर्दा यी यसका इतिहास, यसको सन्दर्भ, यसको सम्पूर्ण कुराहरू त्यही वेटको त्यही भूमिकाका साथ अगाडि बढ्नुपर्नेछ। यो सबै घरमा घरसम्म पुगेको, यो हाम्रा कयौँ जनवर्गीय सङ्गठनहरू कुनै समुदायमा, कुनै टोलमा वा कुनै वार्डमा, कुनै पालिकामा, कुनै क्षेत्र विशेषका मात्रै पनि छन्, कतिपय समुदायगत विशेषका छन्, कतिपय पेसागत विशेषका छन् भने अखिल नेपाल महिला संघ चाहिँ सबै घर घरमा पुगेको, पुग्न सक्ने र सबै घरमा सङ्गठनको सदस्य बनाउन सक्ने हैसियतको सङ्गठन हो। त्यसले गर्दा यसले त्यो वेटका साथ, त्यो चाहिँ मान्यताका साथ यसले आफ्ना साङ्गठनिक क्रियाकलापहरू, यसले आफ्ना राजनीतिक क्रियाकलापहरू, यसले आफ्ना तमाम सामाजिक सांस्कृतिक क्रियाकलापहरू गर्नुपर्छ। यो कुरालाई झापा जिल्ला हनेमा सङ्घले पनि महसुस गरेको छ र आगामी दिनमा त्यस्ता खालका भूमिकाहरू निर्वाह गर्नेछ भन्ने मेरो विश्वास छ। त्यस कुरामा यसलाई यसको सान्दर्भिकता र यसको महत्त्व अझै बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, नेकपा एमाले हामी सबैको राजनीतिक पार्टी, हामी आबद्ध भएको राजनीतिक पार्टी, हामी विभिन्न भूमिकामा, विभिन्न जिम्मेवारीमा, विभिन्न समुदाय र क्षेत्रमा क्रियाशील हुँदा हुँदै पनि हामी सबै नेकपा एमाले हौँ। अहिले नेपाली जनताले निर्वाचनको माध्यमबाट छानेको सबैभन्दा लोकप्रिय पार्टी पनि हो, सबैभन्दा लोकप्रिय भएमध्येको लोकप्रिय। यसको लोकप्रियता अझै बढाउनु पर्नेछ, यसको भूमिकालाई हामीले अझै बढाउनु पर्नेछ। तर अहिले भएका राजनीतिक पार्टीहरूमध्ये राष्ट्रिय राजनीति, राष्ट्रिय चुनावमा हामी प्रमुख पार्टी र पहिलो पार्टी बनेका हौँ। हामी विगतको तुलनामा हाम्रो केही मत खस्किएको थियो, केही सिटहरू हामीले गुमायौँ, तर पनि अहिले पनि एमाले नेपालको पहिलो पार्टी, पहिलो राजनीतिक पार्टी छ। किन यो पार्टी पहिलो भइरहेको छ र किन यो पार्टीले अरू पार्टीहरूभन्दा बढी मत र सिटहरू प्राप्त गर्न सकिरहेको छ भन्दा यसले बोकेका विचार, दृष्टिकोण, मूल्य मान्यता, यसका सिद्धान्त र यसले आत्मसात गरेको जनपक्षीय राजनीतिले गर्दा आज पनि यो पार्टी पहिलो पार्टीको रूपमा रहेको छ। तर यो पहिलो पार्टी मात्रै भएर पुगेन। अहिले नेकपा एमालेको एक सूत्रीय कुरा के हो भने यो पार्टी राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका सहितको पहिलो पार्टी हुनु पर्यो भन्ने अहिले हाम्रो पार्टीको केन्द्रीय मुद्दा हो, केन्द्रीय विचार हो, केन्द्रीय अभिव्यक्ति हो। त्यसले गर्दा अब हामीले नेकपा एमालेलाई बलियो बनाउन, म तपाईँहरूको धेरै समय लिन्न है, एकछिन थोरै मात्र लिन्छु, सुनिदिनु होला। र यो पार्टीलाई हामीले पहिलो निर्णायक पार्टी बनाउनु पर्यो। यसको मापन के हो त? केले मापन हुन्छ यो? केले नाप्दाखेरि यो पहिलो पार्टी हो भन्ने हुन्छ? केले नाप्दा निर्णायक पार्टी हो भन्ने हुन्छ? केले नाप्दा सर्वस्व जनपक्षीय र शक्तिशाली पार्टी हो भन्ने हुन्छ भन्दा अहिलेको लोकतान्त्रिक दुनियाँमा हामीले आत्मसात गरेको लोकतान्त्रिक शासन प्रणाली र यसको आवधिक निर्वाचनले यसलाई मापन गर्छ। हरेक 5-5 वर्षमा हुने स्थानीय चुनाव, सङ्घीय चुनाव र प्रदेश चुनावले कुन पार्टी ठुलो, कुन पार्टी जनतामा सबैभन्दा बढी स्थापित छ, कुन पार्टीले जनताका मुद्दाहरू बढी उठाएको छ, कुन पार्टी चाहिँ ठिक हो भन्ने कुराको मापन निर्वाचनको माध्यमबाट हुने गर्छ। जो 79को निर्वाचन परिणामले केही क्षेत्रहरूमा हामी पहिलो पार्टी भएका छौँ र केही क्षेत्रहरूमा हामीले हामीलाई गुमाएका, कमजोर पारेका छौँ। अब हाम्रो के त भन्दाखेरि 84को निर्वाचनमा हामी फेरि शक्तिशाली पार्टी बन्ने। शक्तिशाली भनेको हातमा लट्ठी लिएर, ढुङ्गा मुढा लिएर मान्छे कुट्दै पिट्दै हिँड्ने, थर्काउँदै हिँड्ने पार्टी होइन। हामी शक्तिशाली हुने भनेको जनताको जनमत विश्वास प्राप्त गरेर हाम्रा योजनाहरू, हाम्रा उम्मेद्वारहरू जनताको बिचमा हामीले पुर्याएर जनताको जनादेश हामीले प्राप्त गर्ने र आफूलाई पहिलो पार्टी, बहुमतको पार्टी र हरेक क्षेत्रमा नेतृत्व गर्ने प्रभावशाली भूमिकासहित नेतृत्व गर्ने पार्टी बनाउने हो। अब हाम्रो पहिलो र केन्द्रीय मुद्दा त्यो, त्यसतर्फ जानुपर्छ भन्ने अहिलेको हाम्रो पार्टीको धारणा हो। यो यहाँहरू सबैले बुझ्नु भएको छ। तपाईँहरू तिजको रौनकमा हुनुहुन्छ, गफगाफ गर्दै हुनुहुन्छ, आन्तरिक उता दर खुलिसकेको हुनाले पनि मैले अलिकति तपाईँहरूसित समय माग्छु। तपाईँहरूले 10 मिनट जति समय, 10-15 मिनट दिनुभयो भने म आफ्ना कुरा सक्छु, अनि तपाईँहरू खुल्दै गरेको दर खानुहोला। दोस्रो कुरा, हामी अब यो मुलुकको निर्णायक पहिलो शक्ति हुनु पर्यो भन्नुको मतलब अब हामी स्थानीय तह, हाम्रा वार्डपालिकादेखि नगरपालिका, प्रदेश र सङ्घीय संसदमा समेत बढी सिट सहितको पहिलो पार्टी हुनु पर्यो, बहुमत सिट सहितको पहिलो पार्टी हुनु पर्यो। अहिलेको हाम्रो केन्द्रीय मुद्दा यही हो। अब यसमा के छ त भन्दा तपाईँहरूले हेर्दै गर्नुभएको छ, हामी पनि अनेकौँ विषयहरूमा कहिलेकाहीँ हाम्रा मत विभाजनहरू हुन्छन्। हामीलाई यसो केही कतै आयो भने हामी फ्यास लेखिहाल्छौँ, फ्यास बोलिहाल्छौँ, पार्टीको नेतृत्वमा रहेका साथीहरू फ्यास बोलिहाल्छौँ, लेखिहाल्छौँ, टिप्पणी गरिहाल्छौँ। त्यसले हाम्रो पार्टीलाई, हाम्रो समाजलाई, हाम्रा मूल्य मान्यतालाई के असर गर्छ भन्ने हामी सोच्दैनौँ। तपाईँहरूलाई कतिको थाहा छ, नेकपा एमालेका विरुद्धमा लगातार जाल झिल्लो षड्यन्त्र पनि भइरहेको छ। किन भइरहेको छ? नेपालमा किन यस्तो भइरहेको छ भन्दा नेकपा एमाले नेपालको सन्दर्भमा लोकतान्त्रिक पार्टी हो, वामपन्थी पार्टी हो, जनपक्षीय पार्टी हो र नेपालको सन्दर्भमा यो देशभक्त पार्टी पनि हो। त्यसले गर्दा देशभक्त भन्दा बाहेकका शक्ति र मान्छेहरूले नेकपा एमाले बलियो होस् भन्ने चाहँदैन। त्यसले गर्दा यसलाई बेला बेलामा प्रहार गरिरहन्छु। तपाईँहरूले हेर्नुभएको छ, 46 सालपछि मात्रै हेर्नुभयो भने पनि हाम्रो पार्टीमा जननेता मदन भण्डारी नेपालको राष्ट्रिय राजनीतिमा एउटा उदयमान नेताको रूपमा, एउटा नयाँ विचारको प्रस्तुताको रूपमा र हामीले अहिले आत्मसात गरेको हाम्रो क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवादका प्रणेता स्थापना गर्ने मध्येको अगुवाई गर्ने हाम्रो नेता हुनुहुन्थ्यो, वैचारिक नेता पनि हुनुहुन्थ्यो। र मदन भण्डारीको राजनीतिमा, खुल्ला राजनीतिमा बाहिर आइसकेपछि एउटा यस्तो माहौल बन्यो कि उहाँका विचारहरूले, उहाँको प्रभावशाली मन्तव्यहरूले, उहाँले अगाडि सारेका दृष्टिकोणहरूले राष्ट्रिय राजनीतिमा एउटा यस्तो आकार दिँदै गयो कि वास्तवमै त्यो स्थिति अरू केही वर्ष भएको भए नेकपा एमाले बहुमत ल्याउने, नेकपा एमाले सबै पार्टीहरूलाई पछाडि पार्ने, नेकपा एमाले सबैलाई छोडेर देश निर्माण र समृद्धिको नेतृत्व गर्ने कुरामा कुनै दुविधा हुँदैन थियो, कुनै शङ्का थिएन। यो कुरा हामीले जति बुझ्यौँ, मैले तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, हामीले जति एमाले र हाम्रो नेताहरूलाई बुझेका छौँ त्योभन्दा बढी हाम्रो नेता र हाम्रो पार्टीलाई दुनियाँले बुझ्यो र हामीले भनेको मूल्य मान्यता नचाहने मान्छेहरूले नेकपा एमालेलाई कमजोर पार्ने काम सुरुवात गर्यो, जसको कारणले हामीले असमयमै हाम्रा पार्टीका तत्कालीन महासचिव, वैचारिक नेता, जबजका प्रणेता मदन भण्डारीलाई हामीले असमयमै गुमाउनु भयो। यो एउटा पक्ष। यो कसरी भयो, के छ त, के कारणले भयो भन्ने कुराको बारेमा अब तथ्यले सबै कुरा बाहिर नल्याउन्जेल हामीले बोल्ने आधार पनि नहुन सक्छ, तर यो षड्यन्त्रमूलक हत्या थियो र मदन भण्डारीको हत्या गरेर नेकपा एमालेको गतिलाई निस्तेज पार्ने प्रयास गरियो। त्यसलाई हामीले चिन्यौँ, हामी पछाड्यौँ, हामी धुलो टट्टेकार हुन्थ्यौँ र अगाडि बढ्यौँ। मदन भण्डारीको मृत्युपछि हामीले भन्यौँ शोकलाई शक्तिमा बदलेर अगाडि बढ्ने सङ्कल्प गऱ्यौँ। नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्यो। तर त्यही बेला 2050 सालमै राष्ट्रिय सभाको निर्वाचनमा नेकपा एमालेका विपक्षमा पार्टीभित्रै कुनै शक्तिहरूको प्रवेश भएर एमाले विभाजन गर्ने प्रयास भयो। विभाजनको विभूति रोकियो र राष्ट्रिय सभा निर्वाचनमा हाम्रो पार्टीको आधिकारिक उम्मेद्वार हराइयो पार्टीकै साथीहरूद्वारा। त्यो कुरा झानिँदै गयो, बढ्दै गयो र 2054 सालमा नेकपा एमालेका स्थापना कालदेखि लागेका एउटा नेता र अर्को नेताका बिचमा दूरीहरू यति बढाइयो, यति बढ्यो पार्टी दुई फ्याक भयो 54 सालमा आउँदा। कमरेड वामदेवले 40% पार्टीका केन्द्रीय सदस्य, 40% पार्टीका सांसदहरूसहित पार्टी विभाजन गर्नुभयो। विभाजनको कुनै तुक र अर्थ थिएन। पार्टीमा बस्ने नेताहरूले अनेकौं खालका प्रयत्न गर्नुभयो, तर त्यो बेला जबजको पक्षमा दृढतापूर्वक उभिएका केपी ओली र वामदेव गोर्खालाई विभाजन गर्ने प्रयास गरियो, विभाजन भयो। यदि 54 सालमा हामी विभाजन नभएको भए, तपाईँहरूलाई थाहा छ कमरेडहरू, 2054 सालमा त्योभन्दा ठिक अगाडि भएको स्थानीय निर्वाचनमा हामीले 80% सिटहरू जितेका थियौँ देशभरि, पालिकाहरू 80% जिल्ला विकास समिति हामीले जितेका थियौँ, हामीलाई फुटाइयो। हामीले त्यसपछि 56 सालको निर्वाचनमा बहुमत प्राप्त गर्न सकेनौँ, हामी दोस्रो पार्टीमा फेरि चित्त बुझाउनु पर्यो। 51 सालको निर्वाचनमा हामीले लार्जेस्ट पार्टी चाहिँ भयौँ, ठुलो पार्टी भयौँ, सरकार 9 महिना बनायौँ, सरकार बनाएर राम्रा कामहरू आफ्नो गाउँ आफै बनाऊ लगायतका थुप्रै अभियानहरू हामीले चलायौँ। सामाजिक सुरक्षाका भत्ताका व्यवस्थाहरू गर्दै गयौँ, पार्टी लोकप्रिय हुँदै गयो। मदन भण्डारीको मृत्यु भयो 51 सालमा, हामीलाई फेरि निर्वाचन हामीले चाहिँ मध्यावधि निर्वाचन घोषणा गर्यौँ। त्यो प्रधानमन्त्रीको विशेष अधिकार थियो, मनोमनले पार्लियामेन्ट्री गरेर निर्वाचनमा जान पाउने संवैधानिक अधिकार थियो। अदालतले गलत व्याख्या गरेर हामी त्यहाँ एकपल्ट पराजित भयौँ, फेरि उठ्यौँ। मदन भण्डारीको मृत्यु, 51को सर्वोच्चको फैसला, त्यसपछि 54को पार्टी विभाजनले आउँदा हाम्रो पार्टीमाथि पटक पटक प्रहार भइरहेको थियो। हामी सामना गर्दै अगाडि आयौँ। हाम्रो पार्टी र त्यतिखेर माले माले भन्ने दुईटा भयो, फुटाएर हामीलाई चाहिँ शून्य सिटमा झार्ने प्रयास गरिएको थियो, तर अर्को नेकपा माले शून्य सिट भयो, हामीले फेरि पनि 68 सिट प्राप्त गरेर दोस्रो पार्टी बन्यौँ। यसले के कुरा देखाउँछ भन्दाखेरि जनताको माया ममता र समर्थनको अवस्था चाहिँ हाम्रो अहिले पनि मजबुत छ, तर बेला बेलामा आउने यस्ता खालका घटनाहरूले एमालेलाई चुनावका मुखमा कमजोर पार्ने प्रयासहरू भइरहेका छन्। त्यसपछि फेरि हामी अगाडि बढ्दै जाने क्रममा 2052 सालबाट नेपालमा एउटा विद्रोहको सुरुवात भयो। यो विद्रोहको अहिले नेपाली राजनीतिको सन्दर्भमा तपाईँले मूल्याङ्कन गर्नुभयो भने के का लागि, के औचित्यका लागि यो विद्रोह भएको थियो भन्नुभयो भने कहीँ पनि पुष्टि गर्न सकिँदैन, कसैले पुष्टि गर्न सक्दैन। अनाहकमा 17,000 नेपालीहरू मारिए, कसैले 5,000 जिम्मा लिएला, कसैले 7,000 जिम्मा लिएला, दोस्रो कुरा हो, 17,000 मान्छेहरू मारिए। नेपालका ठुल्ठुला संरचनाहरू ध्वस्त पारिए, कयौँ स्वास्थ्य चौकीहरू, विद्यालय भवनहरू र धेरै खालका संरचनाहरू भत्काएर नेपाललाई खरबौँ क्षति गरियो, 17,000 मान्छे मारियो। त्यसपछि नेकपा माओवादी केन्द्र राष्ट्रिय राजनीतिमा आयो। त्यसपछिको राजनीति तपाईँहरू नजिकबाट हेर्नुभएको छ। क्रमशः सबै कुरामा त्यसको मूलभूत उद्देश्य के छ भने नेकपा एमालेलाई कसरी कमजोर पार्ने, के नाममा नेकपा एमालेलाई कमजोर पार्ने भन्ने कुरा गरेको छ। त्यो कुरालाई हामीले कहिलेकाहीँ नबुझ्दाखेरि, हामी पनि अल्मलिँदाखेरि कहिलेकाहीँ त्यसका दुष्परिणामहरू हामीले प्राप्त गरेका छौँ। हामी 64 सालको निर्वाचनमा जम्मा जम्मी हामीले 32 सिट मात्रै जित्यौँ। त्यहाँबाट हामी फेरि आफूलाई अलिकता तन्दुरुस्ती गर्दै हामी 70को निर्वाचनमा जाँदा हामी फेरि दोस्रो पार्टी भयौँ र 74को निर्वाचनमा आउँदा हामी सर्वाधिक बलियो पार्टी, नेपालको सर्वाधिक लोकप्रिय पार्टी, झन्डै एक्लै बहुमत ल्याएको पार्टी बन्यौँ। तर हामीलाई त्यतिखेर माओवादीसित हामीले चुनावी कार्यकर्ता एकता र चुनावी तालमेल गरेका, चुनावी तालमेल र पार्टी एकता गरेपछि हामीलाई थप कमजोर पार्ने प्रयास भयो। उनीहरूले बिचमै पार्टी फुटाएर गए। यी सबै घटनाक्रमले के देखाउँदैछ भन्दाखेरि नेकपा एमालेलाई हरेक जंक्सनमा, हरेक निर्वाचनका मुखमा कमजोर पार्ने प्रयास भइरहेको छ। दोस्रो पक्ष यो। तेस्रो कुरा, अहिले हामी यतिखेर नेकपा एमालेको एउटा चर्चामा रहेको विषय छलफल गर्ने तपाईँहरूले चाल पाइरहनु भएको छ। अस्ति भर्खरै हाम्रो पार्टीको केन्द्रीय कमिटी बैठक बस्यो। 9 केन्द्रीय कमिटीको बैठकले केही महत्त्वपूर्ण फैसलाहरू गर्यो। त्यो पार्टीका बैठकमा दुई तिनवटा कुराहरू खुब चर्चामा रहे। अहिले पनि राष्ट्रिय राजनीतिमा ती कुराहरू चर्चा भइरहेका छन्। राष्ट्रपति राजनीतिमा आउनुहुन्छ कि हुँदैन? राष्ट्रिय राजनीतिमा राष्ट्रपति भइसकेको मान्छे पार्टी पोलिटिक्समा आउनुहुन्छ कि हुँदैन? पार्टीको नेतृत्वमा रहनको लागि उमेर हद लागू हुन्छ कि हुँदैन?
पार्टीको नेतृत्वमा रहने कति अवधिसम्म रहन पाउने नपाउने भन्ने विषयले चर्चाका विषयहरू बढाएका छन्। यद्यपि यी कुराहरू राजनीतिक विषयवस्तुहरू होइन, तर यी विषयहरू अहिले नेकपा एमाले भित्र असाध्यै सघन रूपमा छलफल भइरहेका विषयहरू छन्, जसलाई पार्टीको अस्ति भर्खरै सम्पन्न भएको केन्द्रीय कमिटी बैठकले त्यसका निष्कर्षहरू निकालेको छ। हामी आगामी भाद्र 20, 21, 22 3 दिन पार्टीको दोस्रो नीतिगत अधिवेशन अथवा विधान अधिवेशन गर्न गइरहेका छौँ। तपाईँहरू यहाँ मध्येका धेरै साथीहरू त्यसका प्रतिनिधि हुनुहुन्छ होला, तपाईँहरू सबै सहभागी बन्नुहुन्छ। यसै विषयलाई लिएर अस्ति हामीहरू पार्टी केन्द्रीय कमिटीले यी विषयहरूमा केही प्रस्तावहरू तयार गरेको छ। पार्टीको नेतृत्व कतिपल्ट रहन हुन्छ हुँदैन, पार्टीमा उमेर हद हो कि होइन भन्ने खालका बहसहरू भए। यी बहसहरूमा हाम्रो भर्खरै सम्पन्न भएको केन्द्रीय कमिटी बैठकले के निष्कर्ष निकाल्यो भने अहिले राष्ट्रिय राजनीतिमा जुन ढङ्गले एमालेमाथि प्रहार भइरहेको छ, राष्ट्रिय राजनीतिमा जे कुराको आवश्यकता छ, राष्ट्रिय राजनीतिले जे कुरा इङ्गित गरेको छ, यो बेला हाम्रो नेतृत्व सबैभन्दा दह्रो हुनुपर्ने, हाम्रो नेतृत्व सबैभन्दा बलियो हुनुपर्ने र हामी एकताबद्ध हुनुपर्ने माग गरिरहेको छ। यस कारणले अहिलेका सन्दर्भमा कमरेड केपी शर्मा ओली यो पार्टीको नेतृत्वमा फेरि रहनुपर्छ भन्ने भनाइका साथ पार्टीमा अब दुईपल्ट अध्यक्ष भइसक्नु भएको हुनाले तीनपल्ट अध्यक्ष बस्न मिल्छ वा कार्यकारी भूमिका रहन मिल्छ भन्ने खालका कुराहरू र उमेर हद 70 हामीले कायम गरेका थियौँ, त्यो हामीले 70लाई पनि हटाउनुपर्छ भन्ने खालको एउटा प्रस्ताव चाहिँ अहिले तयार गरेका छौँ। त्यो विधान अधिवेशनमा ती कुराहरू जाँदैछन्। विधान अधिवेशनले सबै कुराहरू टुङ्गो लाएर हामी केही महिनाभित्र राष्ट्रिय महाधिवेशन पनि गर्दैछौँ। यी कुराहरूको बारेमा हामी 20, 21 र 22 गते हुने हाम्रो बैठकले सबै कुराहरू निष्कर्षमा पुर्याउँछ र केन्द्रीय कमिटीको तर्फबाट हुने प्रस्ताव चाहिँ विधान महाधिवेशनमा हामी प्रस्ताव रूपमा लान्छौँ। एउटा पक्ष यो। अर्को कुरा, हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष रहिसक्नु भएकी विद्या भण्डारीलाई हामीले 2072 सालमा नेपालको दोस्रो र महिलाको तर्फबाट पहिलो राष्ट्रपतिको उम्मेद्वार बनायौँ र पछि फेरि हामीले 74 सालमा दोस्रो पल्ट तर दुईपल्ट राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने, मुलुकको पहिलो नागरिक बन्ने र मुलुकको संविधानको संरक्षक र पालक समेत बन्ने भूमिका सहित एउटा महत्त्वपूर्ण गरिमामय पदमा पार्टीका सम्पूर्ण भूमिकाबाट अलग गरेर उहाँलाई हाम्रो पार्टीले प्रस्ताव गर्यो। उहाँ जानुभयो, हाम्रो पार्टीको प्रस्तावमा अरू पार्टीका मान्छेले भोट हाले र त्यो भोटबाट उहाँ राष्ट्रपति जित्नुभयो र 8 वर्ष दुई अवधि राष्ट्रपतिको कार्यकाल पुरा गरेर उहाँ फर्किनु भएको छ। स्वाभाविक रूपले मान्छेलाई अनेक कुरा लाग्न सक्छ। मेरो उमेर पनि छ, राजनीतिमा केही सक्रिय हुन चाहन्छु, उहाँलाई लाग्न सक्छ, राम्रो कुरा हो। अरू केही मान्छेलाई हामीलाई पनि लाग्न सक्छ। यही विषयमा हाम्रो पार्टीमा गम्भीरतम ढङ्गले छलफल भयो र पार्टीको केन्द्रीय कमिटीले निष्कर्ष के निकाल्यो भने राष्ट्रपति भनेको हिजो पार्टीको कार्यकर्ता र नेता हुँदाहुँदै पनि पार्टी र कार्यको तर्फबाट प्रस्ताव भएर राष्ट्रिय राजनीतिको सबैभन्दा माथिल्लो ओहदामा मुलुकको संविधानको संरक्षक र पालकको भूमिका सहित राष्ट्रपति पदमा अलङ्कारिक राष्ट्रपतिको पदमा रहनुभएको, नेपाली सेनाको परम सेनाधिपति भइसकेको र पार्टीका सम्पूर्ण सदस्य राजनीतिको त्याग गरेर त्यहाँ गइसकेको हुनाले र उहाँ राष्ट्रको गौरवको रूपमा सम्मानित पनि हुनुभएको छ हाम्रो पार्टीको तर्फबाट। राष्ट्रिय राजनीतिमा उहाँका भूमिका फेरि पनि कहिलेकाहीँ आवश्यक पर्न सक्छन् वा सामाजिक क्षेत्रको काम र अन्य अभियानका क्षेत्रमा उहाँको भूमिका सराहनीय छ र हिजो उहाँले राष्ट्रपति हुन गरेका कामहरू सम्मान र गर्व गर्न लायक छन्। तर पनि यो गणतान्त्रिक शासन व्यवस्था भएको मुलुकमा एउटा त्यो भूमिकामा भएको मान्छे कुनै पनि पार्टीको पार्टी राजनीतिमा फर्किनु हुँदैन, यो मान्छे नै हुँदैन भनेर हाम्रो पार्टीले निर्णय गरेर अगाडि बढिसकेको छ। अहिले यो विषयलाई चर्काउन खोजिँदैछ। सम्मानित ज्यूसित मेरो अस्ति भर्खर मात्रै पनि विराटनगरमा कुराकानी भयो। पार्टी निर्णयको बारेमा मैले पनि लागेका कुराहरू बताएँ, उहाँले बुझ्नुभयो। त्यस्तो धेरै अरू कुराकानी भएन। हिजो पार्टीको नेता हो, हामी यो पार्टीको एउटा सिपाही बनेर अगाडि बढ्नु भएको हो। उहाँलाई यो पार्टीको माया छ। यो पार्टी बलियो होस्, यो पार्टी शक्तिशाली होस्, यो पार्टीले देश परिवर्तनको नेतृत्व गरोस्, र यो पार्टीले चाहिँ देशलाई समृद्ध बनाओस् भन्ने कुरामा उहाँको शुभकामना सद्भावहरू छ, हुनुपर्छ। त्यस भूमिकामा उहाँ जहाँ पनि रहनुहुन्छ, तर पार्टी राजनीतिको पार्टी क्याडरको भूमिकामा आउनु हुँदैन भन्ने हाम्रो पार्टीको मान्यता हो। उहाँले हिजो गरेका कामहरू सम्मानयोग्य छन् भन्ने पनि हो। हाम्रो पार्टीले उहाँ गणतन्त्र गौरव भनेर सम्मान गर्यो। भोलि कैयौँ सामुदायिक क्षेत्रका ठुल्ठुला भूमिकाहरूमा उहाँ हाम्रो अतिथि बनेर, प्रमुख अतिथि बनेर आउन सक्ने कुरा कुनै हाम्रो पार्टीले रोकेको छैन। मात्रै के रोक्यो भने पार्टीको कार्यकर्ता बनेर वा पार्टीको कुनै पदमा नेता बनेर पार्टी राजनीतिमा आउनु हुँदैन भन्ने सम्मान सहित हामीले यो निर्णय गरेका हौँ। आज यसलाई उचाल्ने प्रयास गरिँदैछ, आज यसलाई भड्काउने प्रयास गरिँदैछ। हिजो हाम्रा पार्टीका नेताहरूलाई बजाएर पार्टी फुटाउँदा हिजो वामदेवले अगुवाई गरेर एकपल्ट पार्टी फुट्यो, माधव नेपालले अगुवाई, मार्क्सिस्ट भएको मान्छेले अगुवाई गरेर अर्कोपल्ट पार्टी फुट्यो। त्यो फुट्दा पनि एमाले कमजोर बनेन। एमाले मुलुकको फर्स्ट र सेकेन्ड पार्टी भएर मुलुकको नेतृत्व गरिरह्यो र अब फेरि नेकपा एमालेका विरुद्ध अहिले माओवादी, रासपा, राप्रपा लगायत सारा शक्तिहरू एकत्र हुँदा पनि राष्ट्रिय राजनीतिमा जुन भूमिका नेकपा एमाले खेलिरहेको छ, यसका आदरणीय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हाम्रो पार्टीले जे भूमिका खेलिरहेको छ, यो कुराबाट आज हाम्रा प्रतिद्वन्द्वीहरू, हाम्रा प्रतिपक्षीहरू, भू राजनीतिमा नेपाल कमजोर होस् भन्ने सबै खालका शक्ति र व्यक्तिहरू तर्सित बनेर 84को निर्वाचनमा नेकपा एमाले फेरि जुर्मुलाएर उठेर बहुमत प्राप्त गरौँ भने हाम्रा कुचित उद्देश्यहरू पुरा हुँदैनन् भन्ने लागेर आज फेरि के त भन्दाखेरि भर्टिकल्ली माथिबाट हारेर एमालेलाई दुई फ्याक पार्ने प्रयास हुँदैछ। यो कुराबाट भने हामी सावधान हुनुपर्छ भन्ने हो। म आदरणीय महिला दिदीबहिनीहरू प्रोग्राममा हुनुहुन्छ, हामीलाई कहिलेकाहीँ सेन्टिमेन्टली लाग्न सक्छ, एउटा महिलालाई राजनीतिमा आउन किन रोक्ने, एउटा महिलाको सदस्यता किन खाने, यो पनि उठाइराखिएको छ। उहाँको सदस्यता खारेज गरेको होइन, उहाँलाई पार्टी सदस्यता बन्न अयोग्य भनेको होइन, उहाँ योभन्दा पनि माथिल्लो तहको योग्य भइसकेको हुनाले पार्टी राजनीतिमा चाहिँ फर्किनु हुँदैन भन्ने भनाइ मात्रै हो। त्यसले गर्दा यो कुरा हामीले बुझ्नुपर्छ, कुनै अलमल गर्नुपर्ने आवश्यकता छैन। पार्टी निर्णयको पक्षमा दृढतापूर्वक उभिएर अगाडि बढ्ने सङ्कल्प पनि आज 30को दिन तपाईँहरूले गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो, पार्टीको दृष्टिकोण हो, पार्टीको मान्यता हो। म यो कुराहरू यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। म यिनै कुराहरूसहित तपाईँहरू दिदीबहिनीहरूलाई यो तिजको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। पार्टीले अहिले मिसन 84 भनेर अगाडि बढिरहेको छ। हामी कुनै दुविधामा, कुनै अलमलमा नपरी नेकपा एमालेका विरुद्धमा भइरहेका विभिन्न खालका प्रयासहरू, चाहे जुनसुकै नामबाट होस्, जुनसुकै व्यक्तिले जस्तोसुकै अनुमान लाएर पनि नेकपा एमालेका विरुद्ध भइने षड्यन्त्रको जानकारी राखेर नेकपा एमालेलाई शक्तिशाली बनाउन, नेकपा एमालेलाई प्रभावशाली बनाउन अब तपाईँ दिदीबहिनीहरूले हरेक घर घरमा गएर महिलाहरूलाई अनेम सङ्घको सदस्य बनाउने, अनेम सङ्घको झन्डा पनि गोलबन्द गर्ने र त्यो परिवारका सदस्यहरूलाई नेकपा एमालेप्रति आकर्षित गर्ने, नेकपा एमालेप्रति गोलबन्द गर्ने, त्यसको माध्यमबाट आगामी निर्वाचनमा हामीले हिजो प्राप्त गरेको 28-30 लाख भोट होइन, अब हामी 50 लाखभन्दा बढी भोट नेकपा एमालेको पक्षमा पारेर हामी एमालेलाई पहिलो पार्टी, बहुमतसहितको पहिलो पार्टी बनाउनु पर्ने अहिलेको हाम्रो दायित्व र जिम्मेवारी हो। मैले कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। अहिले हामी कतिपय मान्छेहरूको मैले हेरिरहेको छु, गतिविधिहरू हेर्छु, कतिपय मान्छेहरू बोलिरहेको देख्छु, सानो कुरा चित्त नबुझ्ने बित्तिकै बोलिहाल्ने। एउटा मान्छे 5वटा भन्दा बढी जिल्लाका सहकारीहरूमा सदस्य बनेको छ, सदस्य सहकारीमा लुटपाट मचाएको छ। हरेक अदालतहरूले त्यो मान्छेलाई भनिरहेका छ कि उनले सहकारीमा बदमासी गरेको कुरा देखिन्छ, यद्यपि अनुसन्धान बाँकी छ भनेर फैसलाहरू गरेका छन् अदालतहरूले। अनि आज ओहो अन्याय भयो, ओहो रविलाई त के भयो भनेर ठुलो हल्ला मचाइएको छ। अनि आज प्रचण्ड रवि भेट्न जेल पुगेका छन्, बाबुराम भट्टराई रवि भेट्न जेल पुगेका छन्, अनि राजेन्द्र लिङ्देन जेल पुगेका छन्। यो सबै के हो थाहा छ तपाईँहरूलाई? यी सबै अर्थ लिएर अर्को आउँदो चुनावमा एक्लै उठ्यो भने, गठबन्धन बन्यो भने हामी सबै सिद्धिन्छौँ। त्यसले गर्दा रविलाई समात्दा पो हामी बलियो हुन्छौँ कि, रविका बारेमा मुद्दा उठाउँदा चाहिँ बलियो हुन्छ कि भनेर आज जेल धाइधाइरहेका